100 वर्ष अगाडिदेखि हराएको ब्रह्माको मन्दिर अब पुनरुत्थान हुँदैछ, फेरि पुनर्निर्माण हुँदैछ।
अब भन्दाखेरि चाहिँ एउटा ठुलै मन्दिर बन्छ यहाँ, एउटा तीर्थस्थल थपिने क्रममा छ भनौँ।
हजुर, नजिकै कतिपय अवस्थामा भग्नावशेषहरू, पुराना महत्त्वका कुराहरू संरक्षण गरिएको छ।
लिच्छवीकालीन बस्ती नै पनि त हो नि यो, त्यस कारणले गर्दाखेरि त्यो समयको हो भन्ने बुझाइ।
यतापट्टि चाबैल चोक अर्थात् मित्र पार्क र यतापट्टि जयबागेश्वरी, यसको बिचबाट छिर्ने यो सानो पैदल मार्ग। यता भित्र आइसकेपछिको अवस्था देख्न सक्नुहुन्छ। यो पुरानो मन्दिरलाई अहिले महानगरपालिकाले यसलाई बनाइरहेको छ।
कुनै पनि जीवित व्यक्तिले चाहिँ यहाँ यस्तो खालको मन्दिर छ भन्न सक्ने अवस्था थिएन।
हेर्नुहोस् त यो पुरानो जुन ब्रह्माको मन्दिर र यो कति वर्ष थियो।
हराएको 100 वर्षभन्दा पनि धेरै पुरानो, यो छैटौँ शताब्दीको भनेको छ, सम्भवतः त्योभन्दा पनि पुरानो भनेको बुझेको छु।
यो खाल्डो दर्शकवृन्द यहाँ निकै गहिरो छ है। यो यस्ता धेरै छन्, 9वटा यो यस्ता पुराना कुण्डहरू यो काठमाडौँ महानगरपालिका लागेको छ, बालेन शाह लागेका छन्, वडा अध्यक्ष आसमान सङ्गत यहाँ वडा नम्बर 8 को अध्यक्षज्यू लाग्नु भएको छ। जे होस् अब द्रुत गतिमा काम अगाडि बढ्छ।
एकदम एकदम भने भन्दा अगाडि नै काम सक्ने हाम्रो योजना छ।
बालेन शाहको त अब चर्चा परिचर्चा चाहिँ अब हामीलाई चाहिँ धेरै राम्रो लागिरहेछ होइन।
हजुर
उहाँले गरेका कामहरू चाहिँ जे प्रशंसनीय नै छ अहिलेसम्म।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँको वडा नम्बर 8मा दर्शकवृन्द एउटा ऐतिहासिक मन्दिर फेला परेको छ, 100 वर्षभन्दा पुरानो यो जुन ब्रह्माको मन्दिर यति बेला वडा अध्यक्ष आसमान सङ्गतको नेतृत्वमा बालेन शाहले 2 वर्ष अगाडि नै क्षमा पूजा गरेको यो ठाउँमा अब फेरि बन्दैछ। यहाँ देख्न सक्नुहुन्छ यति ठुल्ठुला खाडलहरू छन्। यहाँ पवित्र ठाउँ हो यो, यतापट्टि पनि पवित्र ठाउँ, 7 फिट 8 फिटभन्दा गहिरो र अरू 4-5 फिट झन्डै 13 फिट जति हाइट हुने ठाउँ यो हामीले सुनेका छौँ। विभिन्न हेर्न सक्नुहुन्छ पुरानो राणाकाल रहनुभन्दा अगाडिदेखि रहेको यो पुरानो मन्दिरको फेरि पुनरुत्थान हुँदैछ।
मेरो राजकुमार लामा।
100 वर्ष पुरानो महत्त्वको कुराहरूलाई पनि तपाईँहरूले खोज्न पाइरहनु भएको छ, काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
यो चाहिँ हामीलाई धेरै खुसी लागेको छ।
हजुर
अब पुरानो चाहिँ संरचनाहरूलाई चाहिँ अब फेरि यो संरचनालाई राम्रो तरिकाले माथि डेभलप गर्दै लाने भन्दाखेरि चाहिँ हामीलाई पनि धेरै खुसी लागेको छ।
हजुर,
हजुर,
जे होस् अहिले स्थानीय सरकार काठमाडौँ महानगरपालिका वडा सबै लागेको छ होइन काम, त्यसो भए उहाँहरू निरीक्षणमा आइरहनु भएको छ।
उहाँहरू निरीक्षणमा आइरहनु भएको छ। अब हामीले पनि अब उहाँहरूको निर्देशन अनुसार नै कामलाई चाहिँ अगाडि बढाउने क्रममा छौँ हामी पनि।
मेरो सन्तबहादुर लामा। धेरै राम्रो छ, धेरै राम्रो गर्नुभएको छ हाम्रो आसमानज्यूले, वडा नम्बर 8को आसमानज्यूले धेरै राम्रो, हामी धेरै खुसी छौँ।
हजुर हजुर है, अनि छ नि भनेपछि खुसी हुनुहुन्छ तपाईँहरू?
हस्, धेरै धेरै खुसी छौँ हामी।
हजुर,
यो मन्दिर बनाउनु लागेको छ,
ढुङ्गा छाप्नुभयो सम्पदा मार्ग, हजुर राम्रो काम गर्दै हुनुहुन्छ होइन?
राम्रो छ, त्यही भएर धेरै खुसी छ। राम्रै काम गर्दै हुनुहुन्छ उहाँले।
2 वर्ष अगाडि बालेन शाह पनि आएर क्षमा पूजा गर्नुभएछ।
आउनु भएको थियो, उहाँ आउनु भएको थियो एकचोटि, राम्रै गरेर जानुभयो, राम्रै हुनुहुन्छ,
हजुर हजुर, कस्तो छ त्यसो भए आसमान सङ्गत बालेन शाहहरूको काम?
धेरै धेरै राम्रो छ।
मेरो सागर चौलागाई। हामी समयमै सक्छौँ भन्ने आशा गरिरहेछौँ।
हजुर,
कुनै बाधा अर्चन आएन भने चाहिँ हामी समयमै सक्छौँ।
अब 7 महिना बाँकी रहेछ।
हजुर, 7 महिना मात्र बाँकी छ। अब चुनौती त धेरै नै आइरहेको थियो, अब अहिले चाहिँ चुनौतीहरू त्यस्तो खासै छैन।
हजुर
अहिले काम सहज नै भइरहेछ हामीलाई।
हजुर, भनिसकेपछि यहाँहरूले जसरी जुन एउटा योजना छ, जुन ड्राफ्ट तयार भएको छ, त्यही अनुसार काम गर्दै हुनुहुन्छ।
त्यही अनुसार नै काम चलिरहेछ अहिले हाम्रो।
हराएको झन्डै 100 वर्षपछि फेरि यसलाई पुनर्निर्माण गर्ने, जगाउने काम यो ठाउँमा भइरहेको छ कि ब्रह्मा मन्दिर वडा अध्यक्ष आसमान सङ्गत आफैले धेरै कतिपय पुरातात्विक सम्पदाहरूको खोजी र पुनर्निर्माणको लागि भूमिका खेल्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू हामीसँग हुनुहुन्छ, आसमान सङ्गत। नमस्ते हजुर।
नमस्कार। पुरानो यो छैटौँ शताब्दीको भनेको छ, सम्भवतः त्योभन्दा पनि पुरानो भनेको बुझेको छु।
ए
यो ठ्याक्क लिखित नभए पनि यसको स्ट्रक्चरले, यसमा पाएको त्यो माटो बालुवा होइन, यसमा रहेको इँटाहरूको कारणले यहाँ जुन शिवलिङ्ग छ, ब्रह्माको जुन मूर्ति छ, त्यो त्यसमा जलहरी जे जे छ त्यसबाट चाहिँ विज्ञहरूले भनेअनुसार यो चौथौँ शताब्दीभन्दा माथि जस्तो छैटौँ शताब्दीसम्मको हुन सक्ने भन्ने।
भनेको त लिच्छवीकालीन जस्तो कुरा
हजुर, त्यो लिच्छवीकालीन बस्ती नै पनि त हो नि यो, त्यस कारणले गर्दाखेरि त्यो समयको हो भन्ने बुझाइ।
हो।
मेरो बाबुराम फुयाल। होइन, यो बारेमा मैले अस्ति अब यहाँको वडा अध्यक्ष आशारामजीलाई पनि म चिन्दछु।
हो, आसमान सङ्गत। हजुर
अब उहाँको कार्यकालमा भनेको अब हामीले समग्रमा देख्दाखेरि यी विगत 200 वर्ष 2000 वर्षदेखिका पुराना हरेक संरचनाहरू छन्, यहीँ हरेक मठ मन्दिरहरू छन्, ती चाहिँ एकदम लोप भएर गइरहेको स्थितिमा हरेक पार्टी पौवाहरूलाई त्यसलाई उत्खनन गरेर पुनर्निर्माण गर्ने कार्य गरिरहेको देख्दा चाहिँ उहाँलाई मैले धन्यवाद नै दिनुपर्दछ।
हो हो,
बालेन शाह आइकनको स्थितिलाई हेर्ने हो भने अब काठमाडौँमा त धेरै नै तीव्र रूपले अब परिवर्तन हुँदै गएको छ।
अन्जु लामा।
भनेपछि नजिकै ब्रह्माको मन्दिर बन्दैछन् होइन, कस्तो लागेको छ
हजुर, एकदम राम्रो लाग्छ, घर अगाडि एकदम राम्रो छ। यस्तै यस्तो हुनुपर्छ, सबै देश राम्रो हुन्छ नि त नि।
तुलसीराम राम्रै छ, काम गरेको छ बालेनले त।
है?
महानगरबाट नि आइरहनु भएको छ, वडाबाट नि आइरहनु भएको छ। अहिले एकछिनमा नि सरहरू आएर हाम्रो यो ड्रोइङबाट हेरेर किला गाड्ने पनि कुरा चलिरहेछ।
हजुर
उहाँहरूले वडा अध्यक्षज्यूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ हामीलाई।
हजुर
अब बालेन सरको त अब हामीले अब सुनिरहेकै छौँ, राम्रै छ वडा अध्यक्ष।
हजुर, उहाँ आफै आएर पनि 2 वर्ष अगाडि क्षमा पूजा गर्नुभएको ठाउँ रहेछ यो।
हजुर हजुर, गर्नुभएको अरे।
हजुर
हामीलाई पनि थाहा थिएन यो यति पुरानो मन्दिर हो भनेर, हामीले पनि पछि थाहा पायौँ।
हजुर
हामीलाई पनि गर्व लाग्छ।
हजुर,
ब्रह्माको नेपालमा लगभग लाग्दा पहिलो नै मन्दिर होला यो।
अह,
हामीलाई गर्न पाउँदा एकदम गर्व लागेको छ।
हामीले विभिन्न चरणमा हेऱ्यौँ। अब यो पहिलो चरणमा यो बनाउने क्रममा चाहिँ हामीले यसलाई एउटा गुम्बद शैलीमा ब्रह्माको मन्दिर बनाउने भनेर पुरातत्व विभागबाट नै छलफल पछाडि एउटा नक्सा पास गऱ्यौँ।
हजुर
त्यही नक्सा अनुसार चाहिँ 79को माघ महिनाको 12 गते हामीले काठमाडौँ महानगरको प्रमुखलाई नै यहाँ उपस्थित गराएर उहाँले नै क्षमा पूजा गरेर यो काम सुरु गरौँ भनेर गरेको पनि हो।
हजुर
पछि यो खन्ने क्रममा यो भग्नावशेष यहाँ तपाईँहरूले देख्नु पनि हुन्छ, यो जगहरू नै देखिसके पछाडि यो ठुलो आकारको मन्दिर रहेछ।
हजुर, हो,
हामीले बनाउन खोजेको मन्दिर अलि सानो आकारको थियो, यो ठुलो आकारको मन्दिर रहेछ।
हजुर
अनि त्यो भइसके पछाडि हामीले त्यसलाई रोक्यौँ।
हजुर
त्यो नक्सा पास भए पनि त्यसलाई रोकेर फेरि अर्को विज्ञ टोली ल्याएर उनीहरूले अन्वेषण गर्यो। यहाँ के के हेर्नुपर्ने हेर्न लगाइसके पछाडि मन्दिर त्यस्तो होइन, यो पेगोडा शैलीकै नै मन्दिर बन्नुपर्छ भन्ने कुराको निष्कर्षमा पुगेपछि पुनः चाहिँ हामी पुरातत्व गयौँ, नक्साहरू बनायौँ, पुरातत्वले पनि सहमति जनायो।
हजुर हजुर
त्यो पछिल्लो आवर हामीले बनाएको नक्सा दुई तल्ले जुन प्यागोडा शैलीको नक्सा छ त्यसमा सहमत भयो। पुरातत्वकै सहमति अनुसार काठमाडौँ महानगरपालिकाको हामी सबै मिलेर टेन्डर प्रक्रियाद्वारा चाहिँ यो मन्दिर अहिले पुनर्निर्माणको प्रक्रियामा बल्ल हिजोबाट चाहिँ औपचारिक रूपमा कामै सुरु भयो।
हजुर।
अब निर्माण हुन्छ भन्नेमा चाहिँ हामी पुग्यौँ।
हामीले यो मन्दिर सेरोफेरोमा देखिरहेका छौँ। यहाँले भने यस्तो जग यो एकदम गहिरो पनि छ नि, यो खास के हो खास यो चाहिँ?
अब यसको बारेमा ठ्याक्कै भन्नुपर्दा दस्तावेजहरू नभएको कारणले गर्दा यो के हो भन्न सकिन्न। सायद यो कुण्ड जस्तो लाग्छ हामीले यो राख्दा। यो पुरानो हामीले भत्काउँदै आउँदाखेरि पनि यो छोपिएकै अवस्थामा थियो, बिस्तारै इँटाले नै छोपिँदै छोपिँदै लगेको अवस्थामा थियो भने अब यो पुरानो इँटाहरू एकदमै ठुलो साइजमा छ।
ए ओहो, हजुर
अनि माथि चाहिँ अरू सानो दासी अपा नै थियो पहिला पनि।
हजुर
यो तल चाहिँ यो ठुलो अलि 8 इन्ची बाई 14 इन्ची जस्तो साइजमा इँटा पनि छ। यो पुरानो इँटाहरू भने माथिल्लो साइजमा चाहिँ यो दासी इँटा साइजमा पनि माथि थियो।
हजुर हजुर
पछिल्लो क्रममा कसैले फेरि बिचमा बनाइसकेका हो कि जस्तो खालको पनि देखिन्थ्यो।
हजुर।
त्यो पहिला हेर्दा अब त्यो बिचमा पुनर्निर्माण पनि भइसकेको जस्तो लाग्थ्यो।
अहिले जो जीवित हुनुहुन्छ उहाँहरूले पनि थाहा छैन यो कस्तो थियो पहिले भन्ने, पछि बिचमा फेरि बनाइयो कि भन्ने कुराहरू छ। हाम्रो सम्पत्ति, हाम्रो सम्पदा, यो जुन काठमाडौँको गौरव, वडा नम्बर 8 को गौरव मात्रै नभएर नेपालकै गौरव, यो खालको अवस्था देख्न सक्छौँ। कति बजेटमा बनाउँदै हुनुहुन्छ अध्यक्ष?
यो 1,14,68,000 जति जस्तो लाग्छ मलाई, 68,000 नै हो। त्यहाँ छ, हामीले त्यो सूचनामा पनि राखिएकै छ।
1 करोड 14 लाख 68 हजार एकदम। हजुर, यो कहिलेसम्म बन्छ?
यो जम्मा 9 महिनाको समय दिएको, लगभग भाइहरूको समय यो छलफलको क्रमले 2 महिना त गइसक्यो, 7 महिना बाँकी छ।
ए, कति हाइटको बन्छ यो?
उहाँ दुई तल्लाको भन्छ।
ए, 2 तला बन्छ। तपाईँ आफै स्थानीयवासी र वडा अध्यक्ष पनि भएकाले अरू स्थानीय बुढापाका अथवा पुराना व्यक्तित्वहरू गण्यमान्यहरूको पनि सरसल्लाह अथवा यस्तो थियो है भन्ने अनुसारै यहाँहरू अगाडि बढ्नु होला।
पक्कै पनि यो सबैजनासँग सहभागितामूलक नै छौँ हामी। पशुपति क्षेत्र विकास कोष, पुरातत्व विभाग, वडा कार्यालय, हाम्रै सम्पदा विभाग, त्यसै गरी यहाँको स्थानीय सङ्घ संस्थाहरू, स्थानीय व्यक्तिहरू हिजो एउटा सबैलाई नै निमन्त्रणा गरेर पुनः पूजा गरेर सुरु गरेका छौँ हामीले। त्यो सबैको सहभागिता उल्लेखनीय छ, सबैजना खुसी नै हुनुहुन्छ।
हजुर।
बन्नुपर्ने कुरा नै हो, बनाउनु पर्छ नै भन्ने कुरामा सबैजना सहमत छ। म सबैलाई चाहिँ अब यसमा पुरानो के थियो भनेर आधिकारिक नभएको कारणले पुरानो अब बाँकी रहेको कुरालाई भग्नावशेषलाई यथास्थितिमा राखेर त्यसलाई चाहिँ जोगाएर त्योभन्दा माथि अब अहिले जसरी बन्दैछ त्यसमा सबैले सहयोग गरिदिनुपर्छ, त्यसलाई जोगाउनुपर्छ भन्नेतिर नै मुख्य कुरा हो।
ब्रह्मा मन्दिर भनिसकेपछि त एउटा अर्को तीर्थ पनि थपियो यहाँ होइन? तपाईँले भने।
पक्कै पनि यो मन्दिर सम्भवतः नेपालमा यस्तो छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यो जुन बन्दैछ यो साइजमा यो मोडलमा चाहिँ मन्दिर, यो ब्रह्माको मन्दिर छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर,
सरसफाइको हकमा हेर्ने हो भने पनि हरेक वडाहरूमा अलिक केही गर्नुपर्दो रहेछ भन्ने किसिमको चाहिँ एउटा भावनाहरू अभिप्रेत भएको देखिन्छ होइन।
भएको छ।
वास्तवमा बालेन शाहले उहाँ अब एउटा अलिकति त्यही क्षेत्रभित्रको व्यक्ति भएको कारणले, त्यसको विज्ञ भएको कारणले पनि हरेक संरचनाहरूले एउटा चाहिँ पुनर्निर्माण हुँदै गइरहेको स्थिति छ। अब यहाँ मैले समग्रमा हेर्नु पर्दाखेरि काठमाडौँ महानगरपालिकामा सबैभन्दा बढी मठ मन्दिर रहेको ठाउँ र भगवान्ले पास गरेको ठाउँ भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पर्छ।
हजुर,
त्यो 8 भित्र अहिले आएको वडा अध्यक्षले चाहिँ युवा होइन, उहाँले गरेको कार्यलाई हेर्ने हो भनेदेखि लगभग हुन त उहाँको म कुनै राजनीतिक पोलिटिकलभित्रको व्यक्ति त होइन, म एउटा सामाजिक क्षेत्रभित्र क्रियाशील व्यक्ति हो, तर भए पनि उहाँ काम राम्रो गरेको कामलाई चाहिँ जहिले पनि राम्रै गरेको छ है भन्ने कुरो चाहिँ मैले समग्रमा हेर्नु पर्दाखेरि बालेनको साथमा आशाराम नै मात्रै पो साथ हुन् कि भन्ने किसिमको चाहिँ काठमाडौँ महानगरपालिकामा मैले एउटा त्यो देखिरहेको अवस्था छ, अनुभूति गरेको छु।
युवा आसमान सङ्गत युवा। हजुर, राम्रै भन्न सकिन्छ, सेतोलाई सेतो कालोलाई कालो भन्न अनुभूति गर्नुभयो। पुरानो हराएको मन्दिर अथवा यसरी लोप भएको मन्दिर, पुरिएको मन्दिर, संरक्षणको अभावमा भएको मन्दिरलाई अहिले महानगरपालिका ओडाले यसरी संरक्षण गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले सम्पदा तथा पर्यटन विभागले यसको संरक्षण गरिरहेको छ। ओडा अध्यक्ष आसमान सङ्गत आफै लागिरहनु भएको छ। उहाँ आफै विभागको संयोजक पनि हुनुहुन्छ, सम्पदा जुन समितिको संयोजक हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ। यस्ता लोप भएका कुराहरू लगभग अरू पनि होलान् भन्ने अनुमान गर्न सकिन्छ।
अनुमान होइन, धेरै नै छन्। हाम्रो यहाँ अब इनारहरू, पोखरीहरू होइन, हाम्रो ढोकाहरू, मठ मन्दिरै पनि छन्। कतिपय सम्पदाहरू, धेरै सम्पदाहरू नासेको अवस्थामा छ। काहीँ अलिकति व्यक्तिद्वारा बलमिच्याइ गरिएको पनि देखिन्छ कहीँ कतै। त्यो हटाउने क्रम स्वतःस्फूर्त आफू आफै हटिराखेको अवस्था पनि यो अब पुनर्निर्माणको क्रमहरू अगाडि बढेको, पुनर्जागरणको कामहरू बढेपछि जनताले स्वतःस्फूर्त ए यो हामीले जोगाउनुपर्छ भन्नेतिर पनि लागेको अवस्था छ।
यो जुन मन्दिरको विषय सँगसँगै अलिकति सोध्न मन लाग्यो, केही समय अगाडि यहाँले पशुपतिका विभिन्न 9 इनारमध्ये विभिन्न ठाउँमा उत्खननको कार्य पनि भइरहेको थियो, त्यो चाहिँ के छ? कतिपय स्थानीयको कतिपय अवरोध पनि हुन सक्ला, नयाँ बस्तीमा जाने मार्ग पनि अवरोध भयो अथवा साँगुरो भयो भन्ने पनि कुरा थिए, के हुँदैछ?
त्यो सुरुमा हामीले अब त्यो बाटो बनिसकेको ठाउँमा चाहिँ खन्दाखेरि अलिकति सशङ्कित हुनु, जनतालाई अलि अप्ठ्यारो पर्यो भन्नु त स्वाभाविक थियो।
हजुर,
पछि उहाँहरूले त्यसको महत्त्व बुझ्नुभयो, बुझिसकेपछि उहाँहरूले नै सघाएर हाम्रो सम्पदा जोगाउनुपर्छ, हामीले यसमा सघाउँछौँ भनेर सघाउनु भयो र केही कुरा हामीले पनि कम्प्रोमाइज गरेर पुरानोलाई राखेर उहाँहरूलाई पनि मिल्ने गरी दुवै पक्ष विन विन हुने गरी त्यो सम्पदालाई संरक्षण गऱ्यौँ भन्नुपर्छ।
सम्पदाको क्षेत्रमा थप अरू के गर्दै हुनुहुन्छ यहाँले?
काठमाडौँभरिकै कुरा गर्दाखेरि हामीले लोपोन्मुख जुन जुन कुराहरू छ त्यसलाई सकेसम्म जगेर्ना गर्ने र त्यसलाई पुनर्ताजगी गर्ने, पुनर्निर्माण गर्ने कुराहरू गर्दैछौँ भने मेरो आफ्नो वडामा, हाम्रो वडा नम्बर 8 पशुपतिमा चाहिँ हामीले विभिन्न फल्चाहरू बनाउने क्रम, विभिन्न तपाईँले भन्नुभयो जस्तै इनारहरू बनाउने कुरा भयो, ढोकाहरू बनाउने कुरा भयो। यो अब यो गौरीघाटमा एउटा पुरानो पुल, त्यो पुल पनि पुनर्निर्माण भइराखेको छ। पिच बाटोहरूलाई हटाएर हामी ढुङ्गा होच्याएर सम्भव भएसम्म सवारी साधनलाई चाहिँ कम गराउने।
ए
अब यो मन्दिर क्षेत्रमा मन्दिरमा आउँदा पनि मोटर चलाएर मोटरसाइकल चलाएर जानुपर्ने यो बाध्यताबाट चाहिँ भक्तजनहरूलाई पनि सहज बनाउनको लागि वैकल्पिक बाटोहरू प्रयोग गरेर मन्दिर क्षेत्रको भित्र चाहिँ हामीले त्यो ढुङ्गा ओछ्याएर पैदलीकरण गराउने तयारीमा हामी छौँ भने यो सिफल सेतो ढोकादेखि जयबागेश्वरीसम्म दुवैतर्फको घरहरूमा अगाडिको मोहडा परिवर्तन गरेर यसलाई पुरानो शैलीमा लाने प्रयासमा अहिले हामी डिजाइनको काममा छौँ। त्यो पनि सम्भवतः यो अगाडि
ए, जहाँ चाहिँ सम्पदा मार्ग भनौँ अथवा ढुङ्गा बिछ्याइसकिएको छ त्यसमा अब घरहरू पनि एउटै रङ्गिन अथवा एउटै कलरको बनाउने।
हजुर एउटै कलरको एउटै जस्तो देखिने गरी हामी घरको मुहार नै फेर्छौँ। त्यो झ्याल ढोकादेखि लिएर त्यो घर क्षेत्रमा रहेको सटरहरू कुनै पनि सटर नराखिकन काठको ढोकाहरू राखेर कलात्मक झ्यालढोकाहरू राखेर नै हामी त्यसलाई चाहिँ
ओहो, ठुलो कुरा पनि आयो त फेरि, सटर त व्यावसायिक पनि हो नि त फेरि, होइन?
एकदमै यो एकदमै चुनौती पनि छ र महत्त्वपूर्ण पनि छ।
समस्या भयो त, चुनौती छ तपाईँलाई। हो, दीर्घकालीन रूपमा महत्त्वपूर्ण छ।
यो काठमाडौँ महानगरले नै गर्व गर्न लायकको एउटा साँच्चीकै गौरवको योजना हो।
ए
यो काम अहिले हामीले काठमाडौँको यो जयबागेश्वरीदेखि सिफल जाने र अहिले जहाँ हाँडी गाउँमा शनिबार शनिबार भेहिकल फ्री गरेर कार्यक्रमहरू चलिरहेछ, त्यो स्थानको घरहरू पनि त्यहाँ सम्भवतः 54वटा घर छ जस्तो लाग्छ।
हो हो,
त्यो 54वटा घर छ भने यहाँ 86वटा घर, ती घरहरूको चाहिँ अब यो डिजाइन नक्साको काम चाहिँ लगभग लगभग यहाँको त यो जयबागेश्वरीको अन्तिम चरणमा छ भने हाँडी गाउँको त सकिसकेको अवस्था छ।
ओहो,
अब हामी कार्यविधि पनि त्यही अनुसारको संशोधन गर्ने तयारीमा छौँ। कार्यविधि बनिसकेको छ। अब बोर्डबाट पास भइसके पछाडि चाहिँ हामी त्यो टेन्डर प्रक्रियाद्वारा त्यो घरहरूलाई एकरूपता दिने, पुरानो जस्तो छ, मतलब हामीले एउटा सम्पदा मैत्री जस्तो देखाउने प्रयास हाम्रो रहनेछ।